सम्पूर्णमा नमस्कार। म आज खुसी सम्बन्धमा केही कुराहरू यहाँहरूसँग सेयर गर्दैछु। खुसी के हो त भन्ने कुरामा र अहिले पछिल्लो समय मान्छेहरू धेरै किन दुखी भइरहेछन् भन्ने कुरामा मेरो आफ्नो केही मनमा लागेका विचारहरू यहाँहरूलाई भन्दैछु। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो पक्कै पनि प्रतिक्रिया दिनुहोला। मान्छेहरू यो भएन ऊ भएन भनेर धेरै दुखी भइरहेको चाहिँ अहिले युवादेखि लिएर ज्येष्ठ नागरिकसम्म चाहिँ अलिक बढी चिन्तित भइरहेको देख्छु। बच्चा बच्चीहरूलाई त बरु खुसी खुसी नै हुन्छन्, बच्चा बच्चीहरूको त टेन्सन अलिक नलिएको हुन्छ। ठुलो मान्छेहरू त्यसरी बढी चिन्तित भइरहेको, खालि असन्तुष्टि व्यक्त गरिरहेको हामी पाउँछौँ कि यो किन होइछ भनेर यसो मैले बुझ्दाखेरिमा मान्छेहरूले आफूसँग भएको कुरालाई भन्दा आफूसँग के छैन कसो छैन भन्ने कुरालाई नै मात्रै बढी चाहिँ सोच्ने, अरू मान्छेहरूको सँग भएका कुराहरू भौतिक कुराहरूदेखि अरू कुराहरूमा चाहिँ तुलनाहरू गरेर चाहिँ मान्छेहरू अहिले अलि चिन्तित भइरहेका, निराशा भइरहेको पाउँछु कि। यसमा के गर्न सकिन्छ भन्दा आफूसँग भएका कुराहरू, आफ्ना क्षमताका कुराहरू, आफ्ना क्वालिफिकेसनका कुराहरूमा ध्यान दियो भने र आफ्नै कुराहरू विकास गर्नुपर्ने कुराहरू अझै विकास गर्ने, सुधार गर्ने, तर आफूसँग भएका कुराहरूमा चाहिँ अलिकति गर्व गर्यो भने सन्तुष्टि महसुस हुन्छ र सन्तुष्टि भइसकेपछि मान्छे चाहिँ खुसी हुन्छ। हेर्नु र यहाँहरूलाई कस्तो लाग्छ खुसी भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा यो एउटा अनुभूति मात्रै हो कि हामी जस्ट केही कुनै बेलामा दुःखी छौँ भने मात्र ऐनामा हेरेर हामी वा चाहिँ मोबाइलमै सेल्फीमा हेरेर यसो हामी जस्ट प्रिटेन्ड गरौँ, हाँसेको जस्तो मात्रै यसो चाहिँ सोचौँ, एकछिन यसो हेरौँ, हाँसे जस्तो मात्रै गरौँ त एक दुई मिनटमा हाम्रो मुड केही चेन्ज भइहाल्ने हुन्छ। त्यही भएर यो खुसीहरू भन्ने, दुःख भन्ने कुरा चाहिँ यो एउटा त जीवनमा आइरहने कुरा हो र एउटा चाहिँ यो के भन्छ भन्दाखेरि यो अनुभूतिको मात्रै कुरा हो। यहाँहरूलाई के लाग्छ यो विषयमा? र मान्छेहरू सानोतिना कुरामा चाहिँ दुःखी भइरहनु ठिक हो कि आफूसँग भएका कुराहरूमा खुसी भएर आफ्नो जीवन चाहिँ खुसीमय बनाउनु ठिक हो? यहाँलाई के लाग्छ यो विषयमा? मेरो विचारहरू चाहिँ मैले व्यक्त गरेँ। यहाँहरूलाई कस्तो लाग्छ आफ्ना कुराहरू? मान्छेहरू अहिले नेपालमा किन बढी निराशा भइरहेका छन्? हुन त एउटा अब एज अ होलमा देशका अवस्थाहरूले गर्दा पनि त्यो छँदैछ, तर त्यो भनिरहँदाखेरि हामीले हाम्रो दैनिक जीवनमा किन मान्छे हामी चाहिँ दुःखी भइरहेछौँ, किन चाहिँ बढी समस्याको महसुस गरिरहेछौँ, किन खुसी हुन सकिरहेका छैन भन्ने कुरा त बुझ्दाखेरि त यो त खुसीको अनुभूति गर्न नसकेर हो मान्छेले, त्यो अनुभूतिको कुरा हो। यो चाहिँ भौतिक कुराहरूले मात्रै चाहिँ खुसी हुन्छु भन्ने सोचेर मान्छे चाहिँ दुःखी भइरहेछ, अरूमा तुलना गरेर दुःखी भइरहेछ। यो आफूमा मात्रै ध्यान दिने र अरूका कुराहरू, राम्रा कुराहरूलाई चाहिँ मनन गर्ने गऱ्यो भने र जे आफूसँग भएको कुरालाई चाहिँ नै मनन गरेर खुसी भयो चाहिँ हुनसक्छ। यहाँलाई के लाग्छ यो विषयमा आफ्नो विचार प्रतिक्रिया दिनुहोला। धन्यवाद।